बोर्तुङ आउनुभयो? ल म यहाँ गुठी आइपुगेको छु। मालुङ्गा आएपछि मोटरसाइकल चाहिँ मैले त्यही मालुङ्गा बसिनाडामा राखेर त पछि सँगै जाने हो है। जहाँसम्म बोर्तुङबाट त्यहाँ आउन्जेरी म यहाँ बराबरै होला, म बिस्तारै बिस्तारै हिँड्छु। ल ल ल, राम्रोसँग आउनुभयो नि? ल ल ल ल, ठिक छ, जय शम्भु। ल ल गिजु, तैँले ल्याइदिएको चुइङ्गम यत्रो संसार डुलियो, संसार डुलेर यहाँ आउँदा पनि अझै यत्रा बाँकी छन्, सम्झिँदै खाँदै। तैँले ल्याएको भन्दा उहीँ ल्याएको कि यहाँ किनेको मलाई केही थाहा छैन। ल विष्णु तिमीलाई एउटा त सधैँ हिँड्दै गरिएको छु, यो झोलैमा छ। एउटा च्याक्क मुखा आँटेपछि शीतल पनि, त्यहाँबाट भाइ पनि सँगै छ भने जस्तो पनि हो नि, गर्दा ठिकै छ है। ल जय शम्भु। हामी चाहिँ यहाँ दिदीसँग चाहिँ भेटघाट गरियो। विष्णुले यो छ हाम्रो त्यो छ हाम्रो भनेपछि म नबोली नबोली बसेको थिएँ, हाम्रो पनि हुनुहुन्छ भनेर ठ्याक्कै यहाँ दिदीसित चाहिँ भेटघाट गरियो। दिदी हामीभन्दा एक ब्याच पहिला मेरो गीता शिक्षामा पढ्नु हजुरले?
गीता दिदीसँग के
गीता शिक्षामा पढ्नु हो। दिदीहरूको समयमा स्कुलमा कति रमाइलो थियो कि अहिले बिर्गा गएको त सुनसान, केही रमाइलो नै।
सुनसान छ, सुनसान छ बाबु।
अनि दिदी यहाँ भएको भएर हामी यहाँ बस्न पाइहाल्यो, पसिना काटेर आइएको थियो, चिसो भइहाल्यो।
पानी खाने बाबु,
पानी खाने दिदी। विष्णु भित्र आएर बस।
जाऊ बाबु पानी लिएर आऊ। होइन है, 50 होइन, किन होला त, परितै नगरेको।
यो मैले सामान
मलाई चाहिँ साह्रै खुसी लाग्यो है, भान्जी चाहिँ साँच्चै पाकी पाइया रहेछ। उमेर सानो भए पनि भान्जी चाहिँ पाकी पाइया रहेछ। दिदीसित बार्गेनिङ गरेको मैले कायदा मानेको छु, यस्तो हुनुपर्छ कि
फोटो खिचिआयो।
ल जहाँ गए त्यहीँ आफ्नै आफ्ना भेटेँ नि, मजा भयो। भान्जीले ठ्याक्क हो यसरी चिनाउनु पर्छ कि सबैले।
पाएको छन् जति यो त नपाउने बुहारी पाएको हो त्यहाँ त।
आएछ र विष्णु बिहाको गाडी खै त रोकेको छ गणेशलाई। भान्जी उतै आएपछि भेटघाट गरियो, म त त्यहाँ आउने बारीमा मेलो गर्ने सबै गरेको छु के अरे। त्यही त। ल यहाँ भेटघाट हुनुभयो सबैसित दिदीको दोकानमा।
पाइयो, खुसी लाग्यो आज धेरै वर्षमा भेट्न पाइयो नारायणसित बुहारी।
सीताले बहुत कुरा गर्नु छ हजुरको। हुन्छ भान्जी, फेरि भेट भयो है।
ल
ल
फेरि आओस् आज भोलि फेरि बस्छौ नि एकछिन त।
ल भान्जी राम्री पनि अनि पाकी पनि हुँदैछ।
छन् एकदम ठिक छन्।
गाडी रोकिएको छ विष्णु, मलाई त फोन आयो नि त। दिदी धेरै धेरै खुसी लाग्यो, धेरै आनन्द आयो।
हजुर कति खुसी लाग्यो हो, यस्तो रमाइलो पनि।
ए हाम्रो गाडी पनि आयो है यहाँ है, यो गाडी हाम्रो गाडी है। गाडी एउटा मोटरसाइकल यहीँ छोडेर गाडीमा सबैसित रमाइलो जाने भन्छ।
हजुर एकदमै।
ल
ल ज्वाइँसित भेट भइयो, छोरीसित भइयो। ल ल ठिक छ, खुसी लाग्यो एकदमै।
जहाँ गए पनि है
हो नि त।
बा तुलाका अर्का बा। ल ल नमस्ते, आरामै हुनुहुन्छ के? ल दुला केटोलाई धेरै धेरै बधाई छ है। हँसाङ फसाङ गर्दै हाम फाल्दै आयो नि हामी पनि।
आउनु पर्ने नानी।
ल ठिक छ सर, आराम हुनुहुन्छ के? चार्जरी नभएर यो बिहान आएको मात्रै पकाएर रेडी बनाएर राख्नु होला है।
हस् हस्, धन्यवाद ज्वाइँ।
ल ल ल, हाम्रो भदौराहरू आजको यस्तो पाएको मान्छे पाइएछ हामीले।
हजुर हो नि,
ल एक पाएको पनि।
ए हो नि, फेरि यङ पनि छ।
यो भन्ने चलन छ नि त, बर बाछालाई दाउन पाएको गोरु चाहिन्छ भनेर।
हो चाहिन्छ मिलाएको छ।
ठिकै यहाँ ठ्याक्कै देखियो नि त। ल
बाछा दायाँ बायाँ जानु पाउँदैन कि।
सर नमस्कार है, नमस्कार। हजुरलाई स्वागत छ यहाँ भिडियो।
हजुर ल।
ल हजुरलाई नमस्ते।
कता जानु भनेको छु, हेरेछ
हामी अन्तै थियौँ
रेलगाडीमा होइन र।
हो।
क्यामेरामा भनेको टिका लाउने मान्छेहरू।
अब टिका लाउने को को हुनुहुन्छ उहाँहरू र दुईजना भर्खरहरू लगायत अनि चाहिँ उहाँहरूको टिकापाती गर्ने, त्यस पछाडि जन्ती दर्शनी स्वयंवरको कार्यक्रम हुन्छ।
बिरामी दर्शनै दर्शन आराम हुनुहुन्छ कि? ठिकै हुनुहुन्छ। अब टिका लाउने हजुरले जुन भन्नुभएको थियो नि, उहाँहरूलाई र भर्खरलाई आँगनमा पठाऊँ, हामी चाहिँ यहाँ बस्छौँ जन्तीहरू है। ल ल, तपाईँले त्यो मान्छेहरू बोलाउनु ल। ल
साइपाटा पनि पठाउनु, साइपाटा अगाडि लाग्छ, साइपाटा पठाइदिने सोध्नु घर सोध्नु पऱ्यो नि त पहिला।
ल ल ल ल, मैले होइन त्यही भन्नुभयो कि टिका लाउने र
साइपाटा लगाएर बल्ल टिका लाउनु लैजाउँ।
ल ल, साइबाट लैजाउँ त्यहाँतिर भने। ल, साइबाटहरू अगाडि बढ्ने अनि टिका लाउने मान्छेहरू अगाडि, हामी अलि पछि।
हामी अगाडि बढिरहेको धेरै आइने भयो युट्युबमा।
धेरै आइन्छ है। जन्ती त 100 जना भनेको। आमा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते।
आउनु पऱ्यो नि।
iPhone 17।
जय शम्भो।
जय शम्भु।
ल स्वागत छ है सबैलाई।
धन्यवाद।
हजुर, अलमोस्ट।
रहन्छ।
नमस्कार है, नमस्कार। आराम हुनुहुन्छ?
आराम।
चिन्नु चिन्नु आएन क्या हजुर?
ए
लेख्न दिन छैन र मलाई चिन्नु भएन।
मैले अलि
मलाई तपाईँले एउटा अनार सम्झिन पाउनुभयो भने चिन्नुहुन्छ, यतै सेराफेराको पुरानो अनार नभए चिन्नुहुन्न।
मैले चिनिँदैन सर। ल
यहाँ यही सेराफेराको बुहारी मध्येको एउटा अनार सम्झिनु भयो भने बुहारी मध्येको अनार, त्यो बुहारीको भाइ हो म। सीतालाई चिन्नुभयो?
ए मजाले।
त्यही त, त्यही त। मैले त हजुरलाई बिर्सिएर हिँड्छु नि त।
गरेछु सेवा उडाएर दुई जोडी परेवा माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे।
मिलाइयो।
पहिला संसार गर्ने
ल, अस्ति आउँदाखेरि हजुर हुनुहुन्थ्यो?
म थिइनँ के अरे।
बस्नु न, पाउनु सबैजना पाउनु।
आमा नमस्कार।
नमस्ते, के छ, आराम छ?
सन्चै हुनुहुन्छ के अरे?
ठिकै छ।
सीता दिदीलाई देखाइदिनु।
ल ल ल, हामी सबैजना हामी त्यही अस्ति बन्दी झरेको देख्नु भएको थियो, त्यहीँबाट आएको, अहिले त्यतैबाट आएको।
अन्त उनी
यो तपाईँहरू सबैको भिडियो मैले किन बढी खिचेको भने दिदीलाई चाहिन्छ कि मालुङ्गाको।
त्यो त सीता दिदीको भाइ हो कि?
दिदीलाई मालुङ्गा गयो भनेपछि यहाँको माटो पनि प्यारो छ दिदीलाई।
सीता दिदीको भाइ हो।
हो
सीताका भाइ भने त हामी अघि नै बोल्थ्यौँ। सीता र मेरो खोज्नुहुन्छ सीता।
हो, होइन यहाँको त दिदीलाई त माटो पनि प्यारो त्यस्तो छ। त्यही भएर बिहाभन्दा बढी हजुरहरूलाई खिचेको छु कि।
अनि भाइ कहिले त तिमी आएको?
दिदी म आएको 1.5 महिना भयो, 1.5 महिना भयो। यो बिहा अस्ति नै एकचोटि हुनुपर्ने रोकिएर हो कि। जय शम्भो।
सन्चै छ नि नानी।
मन्जु भए जस्तो म त ढुक्क हो कि। किन होला यिनलाई यति माया गरेँ मैले?
खै पहिल्यैदेखि सानैबाट एकदम माया सानैबाट दुईटा बहिनीलाई र तिमीलाई उस्तै माया लाग्छ।
सानैबाट हो नि होइन? सानैबाट। हो, राम्रो हुनुमा आएको त फेरि साँच्चीकै भनेको यहाँ। खाना खानु भोक लाग्यो, पहिला खाना खाएर बोल्ने त।
विष्णुलाई पनि देख्न नपाए धेरैमा देखियो ल।
ल त्यता बिजी हुनुहुन्छ भने त हामी यता लाग्यो है, आउँछु है।
होइन ठिकै होइन त्यता बुझ्छु ल। जस्तो छ अब खुसी मानेर खाइदिनु पऱ्यो है।
एकदम मस्त छ, मजा छ होइन, एकदम आनन्द छ।
एउटै रहेछ मागेको वरदान, सानो तिमी आएर घर धान माकुर माकुर घुर।
म मोटरसाइकलमा आएको नि, म अन्तै धेरै टाढा थिएँ, अनि त्यो भएर अब चाहिँ यहाँ कोही मान्छे भए मोटरसाइकल पठाउँछ भने नमस्कारै आराम हुन्छ कि।
अलि नमस्कार है, नमस्कार। अब आरामै
होइन हजुर, हजुर थोरै बोलेर म निस्किनु पर्छ।
हजुर
आनन्द भयो, हजुरहरूले बिदा दिनुभयो भने म अब निस्किन्छु। अब यहाँ गर्नुपर्ने पनि केही छैन होइन त।
होइन बसेर अलि
जन्तीहरूले कस्तो माने त्यो बताएर
एक नम्बर छ, धरोधरमा नाटेर छ, त्यति राम्रो भएछ कि, त्यति आनन्द, खानालाई बस्नलाई स्वागत सबै कुरालाई। ऊ बोलाउनु मलाई, म निस्केँ अहिले है, झारसित फेरि बोलिन्छ। ल बाई गरिदिनुहोस् मलाई, ल आमा, ल बाई बाई गरिदिनुहोस्।
ल ल है त, शुभ यात्रा भन्नु पऱ्यो नि त,
चिया पिएर जानु होला कि होइन?
ल ल धन्यवाद।
राम्रोसँग गए
ल फेरि फोनमा कुराकानी गरिन्छ।
बाँकी फोनमा कुरा हुन्छ।
ल केही हुँदा जे हुँदा पनि मसँगै छु है, म उपस्थित मात्रै, फेरि हजुर निराश हुनुहोला
हस् ल ल,
भन त दाइलाई, दाइ
भनेर हो कि नान कहाँ गयो त, नान कहाँ गयो भनेर पक्कै खोज्नुहुन्छ, गाली गर्नुहुन्छ भनेर म अहिले निस्किँदैछु।
होइन निराशी त भयो नि थियो नि।
आमा अहिले जान्छु है।
ल हुन्छ, चिया पिएर जाऊँ भनेको थिएँ मैले।
ल ल ल, होइन समय नै नभएर ऊ त्यहाँ गाडी छ त्यसमा जान पाएँ, मैले पसिना राखेर आएको छु मोटरसाइकल, त्यो भएर निस्केँ अहिले है।
ल।
ल ल
कोही अरू कतिपय जाने हुनुहुन्छ रहेछ,
हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ, उहाँसित जानु। एकदमै राम्रो पर्फेक्ट छ साँच्चै नै भनेको, खानासाना यताउति सबै कुरा
तर समस्या के मान्छे कामर्ने मान्छे नभएर त्यो समस्या भयो तर हावाले टेन्ट पल्टाएर फेरि फडिएको त्यस्तो भिडियो बना
एकदमै राम्रो, केही समस्या भएन सब। अब उडाए पनि केही छैन, सबै भ्याइयो है। हजुर त्यो कुरालाई हजुर ढुक्क हुनु होइन त।
आफै जानु।
हजुरको साथमा सधैँ म छु, त्यो कुरालाई हजुर फेरि लिनु पर्दैन है। ल हस् बिनाजु, हस्, ल ल।
ल शुभ यात्रा।
ल हामी चाहिँ ए राम सरसी सँगै छ
हजुर हजुर, पुग्यो नि अहिले।
ल।
दिएनै थिएन कहिले।
अनि व्यस्त मान्छेहरू।
तल तिफल डाँडा कृष्ण यी बोकिरहने, हामी भनेको एउटै बुढाका सन्तान।
ठिक ठिक ठिक।
अब हाम्रो केही परे पनि उहाँहरू पनि फर्किनुहुन्छ, हामी पनि त्यसको लागि।
राम्रोसँग जानु होला। हामी पनि अब यता जान्छौँ। मलाई त टाढै छ, हजुरहरूलाई त अब नजिक आयो घर है। ल ल हजुरहरूलाई गएपछि ल ल ल भाइ ल। थोरै भात खाएर कति आनन्दको मिठो खानेकुरा पकाउनु भएको, मजाले खाएर अनि त्यस पछाडि मोटरसाइकल लाने कोही केटाहरू छ कि भनेर हेरेको, कोही भेटिएन।
के खायो हो?
अनि त्यस्तो लाने भयो भने चाहिँ हामी बसमा आउँछौँ भनेर भनेको।
ए अँ।
अनि तेरो मोटरसाइकल गरौँको छ, मैले मान्छे पठाउनु त आफै जा भनेर गणेश दाइले भन्नुभयो। अनि चाहिँ हामी निस्क्यौँ, मजासँग बसियो र खानु मजाले। हामीले त मजाले खाएर आयो, साँच्चै मिठो मिठो पकाउनु आएको रहेछ।
मजाले खाएर आइयो।
हामी खाएर निस्केको।
होइन, हामी निस्किन्छौँ, घरको नबस्नु है।